श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले वृष राशिले जन्मेदेखि जीवनमा गर्नै पर्ने उपायहरू, यदि जीवनमा सफलता, धन, सुख, शान्ति, समृद्धि, मान, सम्मान, प्रतिष्ठा, उज्जवल भविष्य, उज्जवल जीवनको यदि प्राप्ति गर्न चाहनुहुन्छ भने विशेष गरेर वृष राशिले यदि कुनै पनि काम गर्दा सफलता मिलेको छैन, कष्ट भोगिरहनु भएको छ, पटक पटक तपाईँका प्रेम जीवन, वैवाहिक जीवनमा, सन्तानमा समस्या छ, व्यापारमा समस्या छ, कामहरू बनेका छैनन्, कामहरू रोकिएका छन्, कहीँ गएर तपाईँलाई सफलता मिलिरहेको छैन, दुर्भाग्यले मात्रै घेरेको छ भने वृष राशिका व्यक्तिहरूले गर्नै पर्ने उपायहरू आजको विषयमा म लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर मुखमा अवस्थित यस राशिका कारक ग्रह बुध, शुक्र र शनि हुन्। त्यसकारणले वृष राशिका व्यक्तिले शुक्रले पृथ्वी राशि हो र यसलाई विशेष गरेर शुक्र यसको प्रतिनिधि राशि हुन् र यस कारणले यो राशि स्थिर राशि हो र वृष लग्नको या वृष राशिका व्यक्तिहरूलाई केही बाधा छ भने विशेष गरेर त्यो वृश्चिक राशि हो र यसै गरी मङ्गल हो र यसमा चाहिँ लाल किताब अनुसार शत्रु र मित्र ग्रहको पनि विशेष गरेर निर्धारित राशिफल हुने गर्दछ। म समग्रमा आज वृष राशिको बारेमा, वृष राशिले जन्मदेखि गर्नै पर्ने उपायहरूको बारेमा लिएर आएको छु। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउँदै आजको विषय हामीले यसको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले लाल किताब अनुसार तपाईँको दोस्रो घरमा वृष राशि, जसलाई शुक्रलाई सातौँ घरको पनि मालिक मानिन्छ, तुला राशि र वृष राशिको मालिक। लाल किताब अनुसार यदि कुण्डलीमा शुक्र राम्रो छ या नराम्रो हुनु, यो धेरै अवस्थाहरू हुने गर्दछन्। त्यसकारणले वृष राशिको यदि व्यक्ति हुनुहुन्छ भने लाल किताब अनुसार तपाईँले केही उपायहरू गर्न अति आवश्यकता हुन्छ। मैले त्यही उपायहरू तपाईँको बीचमा लिएर आएको छु। यदि वृष राशिका व्यक्तिहरूका लागि दुर्भाग्यका लक्षणहरू, औँलामा कुनै पनि प्रकारको चोटपटक या रोग लाग्नु र अनावश्यक पीडा, छालाको समस्या, श्रीमतीलाई समस्या, अत्याधिक चिलाउने समस्या र अन्य धेरै लक्षणहरू पनि हुन सक्छन्। त्यसकारणले गर्दाखेरि समाधानीपूर्वक उपचार लाल किताब अनुसार शुक्र ग्रहको बारेमा मन इन्द्रिय नियन्त्रण गर्न जोड दिन्छ र वाचा नतोड्ने र कसैलाई अनावश्यक समस्या नदिने, हरेक साँझ घिउको दियो बाल्ने र दैनिक परोपकारी कामहरू गर्ने र आफ्नो बैठक कोठामा मनी प्लान्टहरू रोप्ने र आफ्नो साथमा चाँदीको सिक्काहरू राख्ने। वृष राशिले जीवनमा यदि कहीँबाट कसैबाट सफलता मिलिरहेको छैन भने, अनेक प्रकारका कष्टहरू बाधाहरू भोगिरहनु भएको छ भने, यदि निरसताका भावहरू सिर्जना भएका छन् भने तपाईँले चाहिँ हरेक दिन आफ्नो खानाको एक भाग गाईलाई खुवाउनुपर्छ र कोदो दान गर्नुपर्छ। साथमा एक असहाय हेरचाह जिम्मेवारी व्यक्ति पनि लिन सक्नुहुन्छ र शुक्रबारको दिनमा व्रत गर्नुपर्छ र देवी लक्ष्मीको पूजा गर्नुपर्छ। 7 प्रकारका अन्न दान गर्नुपर्छ, चाराहरू चराचुरुङ्गीलाई खुवाउनुपर्छ। यदि वृष राशिका व्यक्तिहरूलाई यदि कहिले पनि सफलता भाग्य उदय भएको छैन भने लाल किताब अनुसार चौथो घरमा शुक्र कमजोर हुन्छन् र भने पति पत्नी दुई बीचमा विवाह गर्न सल्लाह दिइन्छ। यसमा चाहिँ धन सन्तानका लागि महिलाले सुनको एउटा कपाल क्लिप लगाउनु पर्छ र घरमा नम्बर 6 मा शुक्र एकदमै कमजोर अवस्था हुने भएको कारणले बच्चाको लागि शारीरिक अङ्गहरूको दुधले धुनुपर्ने हुन्छ र उपायहरू पालना गर्नुपर्छ। अनावश्यक तपाईँको आफ्नो सुविधा आवश्यकता अनुसार तिनीहरूलाई अनुकूल बनाउनका लागि तपाईँले लाल किताब अनुसार बताइए अनुसार यी उपायहरू प्रत्यक्ष रूपमा गर्नुभयो भने जीवनमा धेरै सफलताको प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। वृष राशिका व्यक्तिहरूका लागि लाल किताब अनुसारको उपाय तपाईँको लागि यी उपायहरू अपनाउनु भयो भने कुनै प्रकारको लतमा नफस्ने, बाचा कसैलाई नगर्ने र फेरि त्यसमा नफर्कने, वृष राशिका व्यक्तिले आफ्नो श्रीमती वा महिलासँग झगडा वृष राशिका व्यक्तिहरूले नगर्ने, अविचार या अपकृत कार्यहरूबाट टाढा रहने, झुट नबोल्ने र विशेष गरेर शुक्रबारको दिनमा अमिलो खानेकुराहरू वृष राशिका व्यक्तिहरूले खानु हुँदैन। कसैलाई अनावश्यक रूपमा बाधा पनि पुर्याउनु हुँदैन। वृष राशिका व्यक्तिहरूलाई एकदमै महत्त्वपूर्ण कुरा छन् जुन जान्नै पर्ने जीवनमा एकदमै तपाईँको लागि यो लाल किताब अनुसारको कुराहरू रहेको छ। त्यसकारणले गर्दाखेरि यी कुराहरूलाई विशेष मनन गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू पनि फेरि हजुरहरूको माझमा लिएर आउनेछु। किन भन्दाखेरि वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर केही उपायहरू निकै महत्त्वपूर्ण उपायहरू बताइएका छन्। लाल किताब अनुसार जीवनमा सुख शान्ति समृद्धिको खोजीमा हुनुहुन्छ र अनेक प्रकारका समस्याबाट लतबाट टाढा रहन चाहनुहुन्छ भने वृष राशिका व्यक्तिले सधैँ सफा सेतो र रङको लुगाहरू लगाउनुपर्छ, धारण गर्नुपर्छ। वृष राशिका व्यक्तिलाई आफ्नो राशि अनुसार व्यक्तिले अत्याधिक वासना, अवैध र सम्बन्धबाट बच्नुपर्छ। लाल किताब अनुसार वृष राशिका व्यक्तिलाई दुर्भाग्यबाट बच्न लागि र सौभाग्य प्राप्ति हेतु शुक्रबारको दिनमा व्रत विधि नियम अनुसार लक्ष्मीको पूजा, देवीको पूजा गर्नुपर्छ र यो दिनमा कुनै पनि गल्ती, अमिलो चिज खानु हुँदैन। दुर्भाग्य सबै प्रकारका समस्याबाट बच्नका लागि वृष राशिका व्यक्तिहरूलाई कसैलाई धोका दिनबाट जोगिनुपर्छ। यसै गरी उनीहरूबाट कहिल्यै झुटो गवाही दिनु हुँदैन। वृष राशिका व्यक्तिहरूका लागि विशेष गरेर कुनै पनि वृष राशिका व्यक्तिहरूले भविष्यमा पुरा गर्न सक्ने बाचा मात्र गर्नुपर्छ। पुरा गर्न नसक्ने बाचाहरू कहिल्यै गर्नुहुन्न, बाचा तोड्नुहुन्न। यसले नकारात्मक परिणाम र दुर्भाग्य निम्ताउने गर्छ। वृष राशिका व्यक्तिलाई सधैँ खुसी र सौभाग्य प्राप्ति हेतु नकारात्मक प्रभावबाट पनि बच्ने कोसिस गर्नुपर्छ। खुसी जीवन, सुखी जीवन, समृद्धि जीवन, लग्जरी लाइफको लागि वृष राशिका व्यक्तिले जीवनसाथीको पूर्णतः सम्मान गर्नुपर्छ र यसले कुनै पनि गल्ती, पीडा र दिनबाट जोगिनुपर्छ। लाल किताब अनुसार सौभाग्य खोज्ने वृष राशिका व्यक्तिहरूले आफ्नो जीवनलाई खुसी बनाउन विशेष गरेर राख्नको लागि प्रयास गर्नुपर्छ। वृष राशिका व्यक्तिहरूले धन समृद्धि प्राप्त गर्ने हेतु वृष राशिका व्यक्तिले दैनिक पूजा गर्दा शुद्ध घिउको दियो बाल्नुपर्छ। सधैँ आफ्नो खल्तीमा चाँदीको सिक्काहरू राख्नुपर्छ र वृष राशिका व्यक्तिले अशुभ परिणामबाट बच्नको लागि वृष राशिका व्यक्तिलाई शुक्रबारको दिनमा मन्दिरमा गएर दुध, घिउ, दही, कपुर र चिनी दान गर्नु तपाईको लागि मन्दिरमा पुजारीहरूलाई सेतो गाई दान गर्नु या सेतो चिजहरू दान गर्नु अत्यन्तै शुभ फलको प्राप्ति हुने गर्दछ भनेर यसरी बताइएको छ। वृष राशिकै व्यक्ति हुनुहुन्छ भने लाल किताब अनुसार हामीले अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू लिएका छौँ आजको विषयमा। वृष राशिका व्यक्तिहरूलाई यदि अशुभ ग्रहको नकारात्मक प्रभावबाट बच्नका लागि र तपाईको लागि घरमा रेनोभेसन गराउनुपर्छ। कुनै पनि कानुनी दस्तावेजहरू अनि अनुबन्धन परमा कुनै पनि हस्तक्षेप गर्नु हुँदैन र अरूलाई अत्याधिक भरोसा गर्नु हुँदैन। अफिस या घरमा मन्दिरको स्थान बदल्नु हुँदैन। कुनै पवित्र नदीमा डुबुल्की लगाउनु राम्रो हुन्छ भनेर बताइएको छ, विशेष गरेर वृष राशिका व्यक्तिहरूका लागि। र वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ देश विदेशबाट हामीलाई हेर्नुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू र वृष राशिको यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई आफ्नो जन्मदिनको अवस्थितमा खाजा खुवाउने, मिठो चिजहरू खुवाउने र अन्य व्यक्तिलाई निस्वार्थ सहयोग गर्ने, ठुला बडाको सधैँ सम्मान गर्ने, आशीर्वाद लिने र यसै गरी सेतो रङको विशेष गरेर प्रयोग गर्दाखेरि हजुरहरूका जीवनमा एकदमै राम्रो शुभ फलको प्राप्ति हुन्छ भनेर विशेष गरेर रहेको छ। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई चन्द्रमा विशेष गरेर तपाईको शुक्रबारको दिनमा देवी लक्ष्मीलाई खीरको भोग लगाउनाले पनि तपाईको जीवनमा सफलता मिल्छ, कमलको फुल चढाउनाले सफलता मिल्छ र देवीको जो दैनिक रूपमा चण्डीपाठ गर्नाले पनि शुक्रदेवको प्रसन्नता, खुसी प्राप्ति वृष राशिलाई प्राप्ति हुन्छ। र जसले गर्दाखेरि जो साना कन्याहरूलाई भोजन गराउँछ महिनामा एकचोटि भए पनि वृष राशिका व्यक्तिले उसलाई जीवनमा अत्याधिक सफलताहरू प्राप्ति हुन्छन्। यो वृष राशिका व्यक्तिले गर्नै पर्ने कुराहरू रहेको छ। मैले यसै गरी विभिन्न जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी फेरि यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय शम्भु भन्दै भन्दै म यस राशिबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।